हाम्रो लागि फर्स्ट अपेक्टा अवार्ड, नास आईटी अवार्ड भनेर हामीले जुन रोड टु अपेक्टा अवार्ड भनेको छौँ, यो हाम्रो लागि फर्स्ट भए पनि यसको चाहिँ 24 इयर्सको हिस्ट्री छ। सो 24 इयर्सदेखि एपेक्टा अवार्ड्स भइरहेको छ र यसको गोल चाहिँ प्राइमरीली आइसिटीको इनोभेसन, हाम्रो आइसिटी प्रडक्ट र सोल्युसनलाई अझै बेटर प्रमोट गर्ने, मल्टिपल नेटवर्किङ प्लेटफर्म्सहरूमा कम्पनीहरूलाई रिच आउट गर्ने र बिजनेस पिचिङहरू गराउने, इन्भेस्टरहरूसँग कनेक्ट गराउने, पार्टनर्सहरूसँग कनेक्ट गराउने र टेक्नोलोजी चाहिँ सेयर गर्ने, टेक्नोलोजी सेयर चाहिँ नि यो डिफ्रेन्ट कन्ट्रिजहरूको बिचमा गराउने भनेर छ। र त्यसबाट हामीले नास आइटीको हाम्रो यो पालिको फर्स्ट नास आइटी अवार्ड्सको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले रोड टु अपेक्टा अवार्ड्स ब्रुनै भनेर छौँ। हाम्रो गोल भनेको यहाँको बेस्टभन्दा बेस्ट कम्पनीलाई चाहिँ नि त्यहाँ कम्पिट गराएर, अघि दाइले भन्नुभएको जस्तै, अवार्डलाई चाहिँ we want to bring it back home। र नास आइटी अवार्ड चाहिँ नि यो नेसनल टेक्नोलोजी र इनोभेसन अवार्ड हो। हामीले धेरै अवार्डहरू सुनिराखेको हुन्छौँ, कति स्टार्टअप अवार्ड्स हुन्छ, कति डिफ्रेन्ट अवार्ड्सहरू हुन्छ, तर यो चाहिँ नि इनोभेसनको लागि अवार्ड हो र हामीले विनरहरूले चाहिँ नि नेपाललाई रिप्रेजेन्ट गरेर जानुहुन्छ, न कि उहाँको कम्पनी मात्र। र अपेक्टा अवार्ड्सको चाहिँ नि किन पार्टिसिपेट गर्ने त अपेक्टा अवार्ड्स र how is it different भन्दाखेरि चाहिँ हामीले नेसनल रिकग्निसन पनि दिन्छौँ र क्रेडिबिलिटी पनि दिन्छौँ। हामीले उहाँहरू अवार्डमा आउनुभयो, एकचोटि पार्टिसिपेट गर्नुभयो र सक्यो भन्ने चाहिँ हुँदैन। हामीसँग कन्सटेन्टली इन्टरेक्ट गरिराख्नुहुन्छ र इन्टरनेसनली उहाँहरूले जुन प्लेटफर्ममा नेटवर्क बिल्ड गर्नुहुन्छ, त्यसमा उहाँहरूले डेफिनेटली क्यापिटलाइज गर्न सक्नुहुन्छ। र यसरी चाहिँ नि भ्यालुएबल पार्टनरसिप र कोलाबोरेसन्सको लागि पनि डोर ओपन हुन्छ। यो हामीले प्रोभाइड गरिदिने भनेको एउटा प्लेटफर्म हो, जसमा चाहिँ नि त्यो कम्पनीले यो प्लेटफर्म युज गरेर इन्टरनेसनली एक्सप्यान्ड गर्न सक्नुहुन्छ, इन्टरनेसनली नेटवर्क ग्रो गर्न सक्नुहुन्छ। र मेन्टरसिप एन्ड फिडब्याकको छ। नर्मल्ली के हुन्छ भने अवार्डहरूमा मेन्टरसिप प्रोभाइड गरिन्छ, तर त्यो लोकली मात्र हुन्छ। तर हाम्रो गोल भनेको इन्टरनेसनल मेन्टर्सहरू पनि प्रोभाइड गर, so that when they go there उहाँहरूलाई त्यहाँको मेन्टरहरू पनि अभाइलेबल गराइदिने भन्ने हो। अब मेन पार्ट हाम्रो क्याटेगोरिज। सो हामीले ब्याङ्किङ, इन्सुरेन्स, फाइनेन्स भन्ने एउटा क्याटेगोरी छ। मार्केट प्लेस भन्ने जुन B2B अथवा B2C हुन्छ, मार्केट प्लेस अनलाइन, सो त्यो एउटा क्याटेगोरी हो। अर्को एजुकेसन। र यसमा चाहिँ अब जस्तै आइसिटीको रिलेटेड कुराहरू जुन छ, जसलाई चाहिँ आइसिटीले इनेबल गरेको छ, एजुकेसनमा पनि हुनसक्छ, होइन? सो त्यसरी इनेबल्ड कम्पनीजहरू अथवा त्यो कम्पनीको कुनै प्रडक्टहरू उहाँहरूलाई चाहिँ हामीले यसमा उहाँहरूले रेजिस्टर गर्न सक्नुहुन्छ है। So finance and accounting solutions, professional services, जसमा लिगल, एचआर, कन्सल्टिङ सर्भिसेसहरू पर्छ, जसले चाहिँ आइसिटीको युज गर्नुभएको छ, होइन? अनि त्यसपछि health and wellbeing, transport and logistics, security solutions, ICT services solutions, government citizen service and digital government। यसमा चाहिँ अघि दाइले भन्नुभएको जस्तै गभर्मेन्टको कुनै एउटा सोल्युसनलाई चाहिँ हामीले लैजान खोजिराखेको हो। त्यसपछि अर्को चाहिँ स्टुडेन्ट प्रोजेक्ट। यो स्टुडेन्ट प्रोजेक्टमा चाहिँ अब हामीले चाहिँ सबैजना इक्वली अपर्च्युनिटी दिनुपर्छ र student they are more capable अहिलेको टाइममा भनौँ न, उनीहरूको प्रोजेक्ट are more innovative भनेर चाहिँ हामीले स्टुडेन्टको पनि क्याटेगोरी राखेको छौँ। र हरेक क्याटेगोरीमा पार्टिसिपेट गर्नको लागि चाहिँ हरेक कम्पनीले पर क्याटेगोरी 5000 पे गर्नुपर्ने हुन्छ र स्टुडेन्टको केसमा चाहिँ हामीले 1000 राखेको छौँ। सो यो चाहिँ नि उहाँहरूको कमिटमेन्ट फी हो। यसले चाहिँ नि अब उहाँहरूले कमिटेड हुनुहुन्छ र पार्टिसिपेट गर्नु विलिङ हुनुहुन्छ भने चाहिँ हामीले इन्स्योर गर्नु खोजेको यसबाट चाहिँ। अर्को हाम्रो एलिजिबिलिटी छ। हाम्रो धेरै कुरा मेन्सन, एलिजिबल हुनको लागि सबै कुराहरू चाहिन्छ भन्ने धेरै कुरा हामीले इन्क्लुड गरेको छैन, तर बेसिक कुराहरू मात्र छ। कम्पनी नेपालमै रेजिस्टर्ड भएको हुनुपर्छ। सेकेन्ड पोइन्टमा कम्पनीको ओनरसिप नेपाल 100% लोकली ओन हुनुपर्छ, तर if in case अर्को बाहिरको कम्पनी हो, जोइन्ट भेन्चर छ भने चाहिँ एटलिस्ट 51% चाहिँ नेपालीको हुनुपर्छ। त्यसपछि टेक्नोलोजी प्रडक्ट, अब हाम्रो आइसिटीकै रिलेटेडमा भइसकेपछि हामीले नन टेक्नोलोजी इनेबल त हामीले राख्नु मिलेन, सो टेक्नोलोजी इनेबल चाहिँ हुनु पऱ्यो। स्टुडेन्टको केसमा चाहिँ अलिकति डिफ्रेन्ट छ। अब उहाँहरूको रेजिस्टर्डै हुन्छ भन्ने छैन। स्टुडेन्टलाई चाहिँ हामीले अलिकति पुस गर्नलाई उहाँहरूको प्रोजेक्टलाई पनि हामी एक्सेप्ट गरिरहेको छौँ, गिभन that उहाँहरूले चाहिँ उहाँहरूको स्टुडेन्ट नै हो भन्ने प्रुफ दिन सक्नुहुन्छ भनेदेखि र ग्रेजुएट भएको एक वर्षसम्म पनि हामी कन्सिडर गरिरहेको छौँ। त्यतिखेरसम्म उहाँहरूको रिसर्चको केही प्रोजेक्टहरू छ भनेदेखि पनि हामी उहाँहरूलाई चाहिँ यो स्टुडेन्टको क्याटेगोरीमा लिइरहेको छौँ।
जजिङको कुरा आउँदाखेरि चाहिँ हाम्रो अहिले टाइमलाइन पनि छ, होइन? सो टाइमलाइनभन्दा अगाडि म जजिङकोमा गइहालेँ। हाम्रो फर्म खुलिसकेको छ। हाम्रो 22 जुलाईदेखि हाम्रो फर्म खुलेको। त्यो फर्ममा अलिकति रिगरस क्वेसन्सहरू छ, होइन? उहाँहरूले चाहिँ नि एकदम उ गरेर आन्सर गर्नुपर्ने हुन्छ सिरियस भएर। सो त्यो फर्म खुलिसकेपछि अब हामीले 21 अगस्तमा हाम्रो डेडलाइन क्लोज हुन्छ। त्यसपछिको एक राउन्ड फिल्टर हुन्छ। उहाँहरू एलिजिबल हुनुहुन्छ भनेदेखि हामी अगाडि लैजान्छौँ र उहाँहरूले चाहिँ नि जजेसहरूको अगाडि पिचिङ गर्नुहुन्छ। अब कस्तो जजको अगाडि पिचिङ गर्नुहुन्छ भनेदेखि हरेक क्याटेगोरीमा डिफ्रेन्ट जजेसहरू हुनुहुन्छ। तिनदेखि पाँचजना जजेसहरू हुन्छ। त्यो पनि हाइब्रिड मोडलमा हुन्छ, भनेको सायद तिनजना जजेस यता नेपालमा हुनुहुन्छ होला, पाँचजना बाहिर हुनुहुन्छ। उहाँहरूले अनलाइन जोइन गर्नुहुन्छ, अनलाइन नै क्वेसन सोध्नुहुन्छ, अनलाइन नै उहाँहरूले प्रेजेन्ट गर्नुपर्ने हुन्छ। सो यसरी चाहिँ नि हामीले एकदमै यो सबै कुरालाई ट्रान्सपेरेन्ट राख्ने हिसाबले र इन्टरनेसनल कम्पिटिसन हो, सो इन्टरनेसनल लेभलमै लैजाने हिसाबले चाहिँ नि हामीले इन्टरनेसनल जजलाई पनि यसमा इन्क्लुड गरेको छौँ। सो र यसको लागि जो सेकेन्ड राउन्डमा जानुहुन्छ, जो फाइनल यो फर्म फिलअप गरिसकेपछि अर्को पनि हाम्रो फर्म फिलअप चाहिँ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले इन्टरनेसनल सिस्टम एउटा पर्चेज गरेको छौँ, होइन? त्यो सिस्टम अनुसारले चाहिँ नि त्यो जजिङ क्राइटेरियाहरू पनि त्यो अनुसारले चाहिँ उहाँहरूको मार्किङ हुन्छ। जजेसहरूलाई उहाँलाई क्वेसन सोध्नुभन्दा अगाडि उहाँहरूको आन्सरको बेसिसमा यस्तो यस्तो छ है भनेर अलरेडी गइसकेको हुन्छ। सो त्यो इन्टरनेसनल सिस्टम पनि हामीले पर्चेज गरेर हामीले चाहिँ नि यसमा राखेको छौँ। र यसको सबैको उद्देश्य भनेको चाहिँ अघि भने जस्तै एउटा ट्रान्सपेरेन्सी हो र लेभल अप गर्ने हो। सो हामीले जुन कम्पिटिसनहरू भइरहेको छ, त्योभन्दा एक स्टेप माथि गएर चाहिँ इन्टरनेसनल लेभलमै गर्नु खोजिरहेको छौँ। अब लास्टमा यो टाइमलाइनको कुरा गर्दाखेरि चाहिँ हाम्रो एप्लिकेसन ओपन भइसक्यो। हाम्रो ओरिएन्टेसन छ एउटा। सो यो इम्पोर्टेन्ट डेट हो हाम्रो लागि, किनभने हामीले यो चाहिँ ओपन कल गरिरहेको छौँ। जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ र अवार्डको बारेमा अझै थप जानकारी थाहा पाउनु इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि, किनभनेदेखि अब फर्म भर्दाखेरि त उहाँहरूले सबै बुझेर भर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ ओरिएन्टेसन हामीले 19 अगस्तमा राखेको छौँ। यो भर्चुअल हुन्छ, सो नेपालको कुनै ठाउँबाट पनि उहाँले जोइन गर्न सक्नुहुन्छ। 19 अगस्तमा ओरिएन्टेसन छ, 21 अगस्तमा एप्लिकेसन क्लोज छ। सो 21 अगस्तमा हाम्रो एप्लिकेसन क्लोज भइसकेपछि वान मन्थको टाइम चाहिँ जुन अघि मैले भने इन्टरनेसनल पोर्टल छ जसमा भर्नुपर्ने, त्यसमा भरिसक्नु भएपछि 24th, 25th र 26 सेप्टेम्बरमा चाहिँ हाम्रो जजिङ हुन्छ र 27 अगस्तमा चाहिँ हाम्रो मेन, सरी, सेप्टेम्बरमा चाहिँ हाम्रो मेन ग्रान्ड इभेन्ट हुन्छ। सो त्यो जजिङ डेमा पनि अब जुन अघि मैले भनेको जस्तै हाम्रो इच क्याटेगोरी वाइज जजेसहरू बसेर चाहिँ उहाँहरूलाई क्वेसन आन्सर चाहिँ हुन्छ। सो पिचिङ पनि हुन्छ, क्वेसन आन्सर हुन्छ।